हेलो नमस्ते सबैजनालाई गार्डन अफ बिमलामा स्वागत छ साथीहरू, मेरो वाइटी फ्यामिलीहरू सबैजनालाई न्यानो माया। आज पनि म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरू समक्ष। आज चाहिँ मेरो भिडियो भनेको चाहिँ बगमबेलीको रिपोर्टिङ अनि रिपोर्टिङको रहेको छ। यो चाहिँ अस्ति मैले भृकुटी मण्डपको मेला, हर्टिकल्चरको मेलाबाट किनेर ल्याएको थिएँ एक्सपोबाट। यो चाहिँ मैले सारेकै छुइनँ क्या साथीहरू। कतिपय प्लान्टहरूलाई चाहिँ घरमा लिएर 2-4 दिन यसो राखेर मात्रै सार्नुपर्ने हुन्छ, अनि समय पनि भएको थिएन मसँग। यो एउटा ल्याएको थिएँ, अरू पनि बाँकी नै छ, अरू 3 थरी पनि अझै बाँकी नै छ। यो चाहिँ छ मैले घरमै सारेको बगमबेलीको, यो चाहिँ घरमै सारेको थिएँ मैले। यो चाहिँ मसँग नभएको कलरको हो, यो चाहिँ मसँग, यो चाहिँ मल्टी कलरको हो, दुई थरीको हो। यो भर्खर फुल्दैछ र मल्टी कलर देखिएको छैन, अस्ति नैको भिडियोमा देख्नुभएको पनि होला तपाईँहरूले सायद। र अनि यो चाहिँ मैले यो मेरो एउटा साथीलाई र मेरो दाजुको लागि सारिदिएको हो। यो मेरो दाजुको घरमा पनि 7-8 थरीको छ र पनि यो डिफ्रेन्ट कलर, मसँग भएको कलर चाहिँ मैले सारिदिनु आँटेको छु दाजुको लागि। दाजुकोमा हाइब्रिड कलरको एकदम धेरै छ, अनि यो मेरो पनि मसँग यो सुद्धा 3टा कलरको हुन्छ बगमबेली चाहिँ। अनि थोरै थोरै कलेक्सन गर्दै जाने क्रममा मेरो पनि धेरै नै हुन लागिसक्यो। एकैचोटि भए त किन्दिनँ म पनि, बिस्तारै बिस्तारै किन्ने गर्छु, ठाउँ पनि हुँदैन। अनि यसको रिपोर्टिङको भिडियो चाहिँ आज मैले लिएर आएको छु। साथीहरू मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाका साथमा आजको भिडियो पनि मैले स्टार्ट गर्न चाहेँ साथीहरू। र आजको यसको रिपोर्टिङमा चाहिँ मैले के के युज गरेको छु भन्दाखेरि चाहिँ यो चाहिँ मैले गार्डन सोइल लिएको छु साथीहरू। यो गार्डन सोइल यो चाहिँ अस्ति नै मल माटोहरू सबै मिलाएको यो माटो उब्रेको माटो थियो, अनि यसमा पनि अलरेडी मलहरू चाहिँ छ होइन। यो गार्डन सोइल भयो, यो गार्डन सोइल लिएँ मैले। अनि यहाँ कम्पोस्ट मल छ, यहाँ छ कम्पोस्ट मल, यहाँ कम्पोस्ट मल छ होइन, कम्पोस्ट मल। अनि यो थोरै एप्सम सल्ट र एनपिके पनि मैले मिक्स गरिदिएँ। अनि यो सबै कुरा चाहिँ किन भनेर चाहिँ मैले लास्टमा भन्नेछु। अनि यहाँ पर्लाइट, मसँग राइस हर्स थिएन, राइस हर्स नभएपछि मैले पर्लाइट हालिदिएँ। अनि राख कोइलाहरू पनि मिसाउँदा हुन्छ, तर मसँग चाहिँ त्यो दुवै थरी भएन, मैले चाहिँ पर्लाइट मिसाइदिएँ अनि बालुवा मिसाइदिएँ होइन। यो चाहिँ बालुवा अनि यो चाहिँ भन्नुहुन्छ भने मैले अन्डाको बोक्रा र प्याजलाई चाहिँ मिक्सीमा ग्राइन्ड गरेर हालेको, किनभने यो बगमबेलीको चाहिँ अहिले फुल्ने सिजन नै रहेको छ। फुल्ने सिजनमा चाहिँ मैले रिपोर्टिङ गर्दैछु। यसलाई चाहिँ मल खादहरू पुग्यो भने चाहिँ फेरि मजाले फुल्छ। यो चाहिँ प्याजको भिजाएर पनि दिन्छु मैले चाहिँ, प्याजको पत्ताको भिजाएर पनि दिन्छु अनि मिक्सीमा यसरी ग्राइन्ड गरेर यसरी धुलो बनाएर पनि दिन्छु। विशाल स्लो ग्रोइङ हुन्छ यसमा। अनि यहाँ छ अर्को भनेको चाहिँ केराको बोक्रा। यो चाहिँ अलिक ओसेको रहेछ क्या, घाममा रहेन रहेछ अनि ओसेको रहेछ र यो चाहिँ मैले यत्तिकै भाँचेर लगाइदिन आँटेँ। यो चाहिँ ओसेको भएर मिक्सीमा पिसिँदैन नि त, ओसेको रहेछ। अनि यो दुइटा भनेको चाहिँ नाइट्रोजन र फोस्फोरसको एकदम रिच हुन्छ क्या, यिनीहरू दुइटा फुल्ने फुलको लागि चाहिँ यो प्याजको बोक्रा अनि त्यसपछि यो केराको बोक्रा चाहिँ एकदम धेरै मल हुन्छ यिनीहरूलाई चाहिँ। अनि त्यो भएको भएर मैले चाहिँ प्रायः यो केराको बोक्रा र यो पानीमा भिजाएर पनि लगाउँछु। अनि यसरी यो राखेकोहरूलाई नै यसरी काटकुट भाँचेर पनि रिपोर्टिङ गर्ने टाइममा चाहिँ मैले चाहिँ यसरी लगाउने गरेको छु। फुल्ने फुलहरूलाई चाहिँ यो नाइट्रोजन फोस्फोरस सबै कुराको आवश्यक पर्छ। अनि यो भयो भने चाहिँ हामीले यसरी राम्रो पटिङ मिक्सहरू बनाएर चाहिँ हामीले दियौँ भने चाहिँ एकदम लङ टाइमसम्म फुलेर बस्छ। बगमबेली भनेको चाहिँ 15-20 दिन एक महिनासम्म पनि फुलिरहेको छ क्या साथीहरू। त्यो भएको भएर हामीले चाहिँ एकदम राम्रो पटिङ मिक्स बनाउनु चाहिँ आवश्यक हुन्छ। जहिले पनि हामीले potting mix main important, well drain हुनुपर्छ, एकदम बालुवा मिसाउनुपर्छ यसरी। तर म चाहिँ कोकोपिटहरू चाहिँ युज गरिनँ, कतिपय प्लान्टलाई कोकोपिट सही हुन्छ, कतिपय प्लान्टलाई कोकोपिट सही हुँदैन। म यहाँ राइस हर्स मिसाएको भएदेखि राम्रो हुन्थ्यो, मसँग राइस हर्स नै सिद्धिएको छ अस्तिदेखि नै, ठुलो बोरा किन्नुपर्छ त्यही भएर। यसमा अर्को एक थरी बोन मिल पनि मिसाउनु बिर्सेछु, म बोन मिल पनि हाल्छु है त यसमा।
र फेरि मैले चाहिँ यहाँ मिसाएँ बोनमिल, अनि यहाँ मिसाएँ निमखली हैन, अनि यहाँ फङ्गिसाइड, थोरै फङ्गिसाइड पाउडर पनि मैले यहाँ मिसाउन चाहेँ साथीहरू। र तपाईहरुले पनि यसरी प्लान्टहरू सार्दाखेरि चाहिँ सबै कुरा मिसाएर चाहिँ यसरी वेल ड्रेन टाइपको मलिलो खालको यसरी बनाउनु भयो भने चाहिँ एकदम फुलहरू राम्रो ग्रो गर्ने, फुल्ने यस्तो हुन्छ। त्यही भएको भएर सबै साथीहरूलाई चाहिँ तपाईसँग हुन त जे छ आफूसँग त्यही मिसाउँदा हुन्छ। मसँग चाहिँ यो सबै, मसँग चाहिँ धेरै प्लान्टहरू छ, त्यो भएको भएर मैले चाहिँ यो के भन्छ एप्सम सल्ट पनि एनपिके पनि ल्याइरहेको छु। एनपिके र एप्सम सल्ट चाहिँ प्लान्टहरूमा स्प्रे गर्नु पनि पर्छ। अनि यो फङ्गिसाइड पनि अलिकति राखेँ। अनि यो हाम्रो निमखली, यो निमखली मोस्ट इम्पोर्टेन्ट हुन्छ हामीले प्लान्टहरूमा जराहरूको लागि। अनि बोन मिल, फुल्ने फुलहरूको लागि बोन मिल पनि एकदम इम्पोर्टेन्ट। मैले चाहिँ यसरी चाहिँ तयार गर्छु साथीहरू। तपाईहरूसँग जे छ त्यही गरेर गर्नुहोला। यदि जुटाउन सक्नुहुन्छ भने चाहिँ यसरी चाहिँ पटिङ मिक्स चाहिँ यसरी तयार गर्नुहोला साथीहरू है। म चाहिँ एउटै भिडियोमा चाहिँ सबै कुरा समेटेर बनाउने गर्छु। डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले बनाउनु भन्दा पनि कसरी माटोहरू बनाउने, कसरी सार्ने, कसरी फुलाउने, के मलहरू दिने भन्ने कुरा चाहिँ एउटै भिडियोमा समेटेर बनाइराखेको छु मैले। र यो छुट्टै यो माटोको मात्रै बनाउँदा पनि हुन्थ्यो, पटिङ मिक्स कसरी बनाउने भनेर मैले चाहिँ सबै कुरा एकै ठाउँमा मिसाइदिएको छु। के जस्तै यहाँ केरा, प्याजको छिल्का, केराको छिल्का, बोन मिल, निमखली, Epsom salt, NPK, compost, fungicide, perlite, बालुवा र गार्डन सोइल यसरी चाहिँ मिलाएर गर्नुभयो भने चाहिँ प्लान्टहरूको ग्रोथ पनि राम्रो हुन्छ साथीहरू। ल म चाहिँ अब रिपोर्टिङतिर लाग्छु साथीहरू। मेरो चाहिँ धेरै त छैन, हरेक एउटै प्लान्टहरू सबै एकै ठाउँमा नसमेटिकन मैले आज चाहिँ बगमबेलीको मात्रै गर्न लागेँ। अझै मेरो 3-4 थरीको सार्नै बाँकी छ। आज चाहिँ म बगमबेलीको मात्रै। र मुनि भनेको चाहिँ फेरि मैले यो पतकड लगाइदिएको छु साथीहरू। यसरी यो सुकेको अस्ति ल्याएको पतकडहरू चाहिँ तल यसरी राखिदिइसकेपछि चाहिँ यो कुहिँदै जान्छ। अनि यसको जराहरू फैलिँदै गइसकेपछि चाहिँ पछि यो कुहिँदै कुहिँदै गएर मलिलो पनि हुन्छ। म चाहिँ यसरी गर्छु। अनि मैले चाहिँ यो सानो पटमा लिएँ, अहिलेको लागि चाहिँ यो सानो पट लिएँ। माटोको पट चाहिँ छैन मसँग होइन, माटोको पट छतमा अलि हेभी पनि हुन्छ, राम्रो चाहिँ बेस्ट माटोको पट हुन्छ साथीहरू। अनि सानो प्लान्टहरूलाई यो चाहिँ प्लान्ट अनुसारको भाँडाहरू तयार गर्नुपर्छ। मसँग चाहिँ यो छ, यो चाहिँ यसको लागि ठिक्क हुन्छ भनेर मैले चाहिँ यो पट युज गरेको छु। अनि यो चाहिँ माटोको पट चाहिँ बेस्ट हुन्छ हुनुको लागि, तर मसँग चाहिँ छैन, यो रबरको सजिलो लाग्छ र यही मात्रै युज गर्दैछु साथीहरू। ल म चाहिँ अब मिक्स गरेर रिपोर्ट गर्नुतिर लाग्छु है त। अब यसलाई चाहिँ सबै मिक्स गर्ने काम गरौँ। पहिला सबै मिक्स गरेर एकदम ओइल ड्रेन पारेको बनाउनु होला माटो बनाउँदा। यो केराको पात, प्याजको छिल्का, पर्लाइट सबै साथीहरू यसरी एकदम राम्रो माटो तयार भयो भने चाहिँ हाम्रो प्लान्टहरू पनि राम्रो ग्रो गर्छ। राम्ररी चाहिँ मिक्स गर्नु होला है त साथीहरू, किनभने फङ्गिसाइडदेखि लिएर यहाँ चाहिँ सबै थोक मैले मिसाएको छु नि त, त्यही भएको भएर यसलाई चाहिँ एकदम राम्रो 3-4 चोटि मजाले चलाएर चाहिँ मिक्स गरेर यसलाई चाहिँ मिक्स गर्नु होला है त तपाईँहरूले पनि। म चाहिँ सार्न तयार भएँ है त। मैले चाहिँ राम्ररी चलाएर एकदम दामी बनाइसकेँ। त्यसरी पुरा रुट बाउन्ड भइसकेको रहेछ साथीहरू। यो बगमबेलीलाई चाहिँ यस्तो साह्रो रुट बाउन्ड हुनु मन पर्दैन प्लान्टहरूलाई। अब यो चाहिँ अलिअलि माटोहरू चाहिँ म यसरी कोट्याएर, एकदम चाम्रो छ हेर्नु न, यी माटै माटोमा लगाएको छ, माटै माटोमा यसरी यसरी अलिअलि गरेर चाहिँ यतिको गरेर चाहिँ सारिदिन्छु है त म। यसरी चाहिँ गर्नुपर्छ है त साथीहरू। यसलाई चाहिँ अलिअलि चाहिँ आधी नै बनाउनु पर्छ। एयरटाइट हुने तरिकाले खाँद्नु पनि पर्छ साथीहरू, एयरभित्र रहनु भएन र अलिकति पानी अडिने भाग पनि रहनुपर्छ। भोलि पर्सि यसको अर्को सिजनमा चाहिँ यहाँनिर यो माटो कोट्याएर यहाँनिर मल माटोहरू यसरी माथिबाट थप्नुपर्छ। त्यही भएको भएर अलिअलि पानी अडिने यतिको अलिकति 1 इन्च जति स्पेस चाहिँ खाली नै राखेर सार्नु होला है त। अब तपाईँहरूले यहाँनिर चाहिँ फङ्गिसाइडको पानी लगाउनु भए पनि, फङ्गिसाइड घोलेर लगाउनु भए पनि हुन्छ, तर मैले चाहिँ फङ्गिसाइड त्यहीँ मिक्स गरिसकेको छु नि त, त्यही भएको भएर अब यसलाई सार्छु है त म। यो सार एकैछिनमा भइहाल्यो, मल माटो तयार गरिसकेपछि सार्नुको लागि चाहिँ टाइम लाग्दैन। अब चाहिँ यसलाई बल्ल सास लिँदैछ, यसलाई अब चाहिँ फुल्छ होला। यो वान टाइम फुलिसक्यो, अब फेरि चाहिँ फुल्छ। यो पनि वान टाइम फुलेर झरेर यो चाहिँ फेरि फुल्नु सुरु हुँदैछ। यो पनि यसरी छुट्याइसकेँ यसलाई। यो चाहिँ मेरो अघि पनि भनिसकेँ, मेरो दाजु र मेरो साथीको लागि यो चाहिँ कटिङ मैले आफैले सारेको। र तपाईँहरूलाई पनि यदि कटिङ अब कसैकोबाट ल्याएर सारेर पनि यसरी गर्न सक्नुहुन्छ। कटिङ एकदम not pencil जत्रो नट भयो भने मजाले ल्याएर चाहिँ सार्नु सक्नुहुन्छ है त। मैले चाहिँ यसरी यहाँ सार्नु लागि है, यो चाहिँ मेरो साथीको लागि र दाजुको लागि। मेरो दाजु पनि एकदम प्लान्ट लभर हुनुहुन्छ, उहाँको लागि यो चाहिँ साथी र दाजुको लागि। यति मजाले जरा आइसकेको छ नि त साथीहरू है। मैले चाहिँ फक्लाक्कै पारेँ, मजाले जरा आएर पनि यसरी दामी फुलिसकेको छ। अब यसलाई चाहिँ सार्ने कार्य गरौँ है त साथीहरू। र मैले चाहिँ सार्ने काम चाहिँ गरिसकेँ है। मेरो चाहिँ आजको यो बगमबेलीको यति मात्रै सार्ने काम हो। हरेक प्लान्टहरूको चाहिँ डिफ्रेन्ट बनाउन भनेर अरू पनि सार्नु त थुप्रै छ, तर मैले चाहिँ डिफ्रेन्ट एउटै ठाउँमा किन गाजाङगुजुङ गर्नु भनेर चाहिँ बगमबेलीको मिट्टी सोइल कसरी बनाउने के टिप्सहरूको बारेमा चाहिँ एकै ठाउँमा गर्नुको लागि चाहिँ मैले यसरी छुट्टा छुट्टै बनाएँ साथीहरू। र अब अर्को टिप्स भनेको एउटा बाँकी तपाईँहरूलाई भन्न बाँकी चाहिँ यो चाहिँ मेरो अस्ति नै फुलिसकेको छ है। फुलेर पनि यहाँ फेरि पलाउँदैछ, तर हामीले यसलाई चाहिँ बगमबेलीलाई चाहिँ मस्ट प्रुनिङ गर्नु एकदम आवश्यक हुन्छ। फुलिसकेपछि यो डाँठहरू चाहिँ काम लाग्दैन, यसरी यो फुलेको ठाउँहरू चाहिँ हामीले प्रुनिङ गरिदिनु पर्ने हुन्छ। म चाहिँ यसलाई अब यो सरेपछि एक दुई दिनमा यहाँ काटिदिन्छु यसरी। अनि काटिदिइसकेपछि यो चाहिँ जस्तै हामीले बगमबेलीहरूलाई बन्साई सेप दिएर पनि बनाउन सक्छौँ, सानो भाँडामा राखेर ठुलो लहरा जान्छ, यो चाहिँ लहरा जान्छ, ठुलो रुखमा लगाएर ठुलो माथि घरमाथि चढाउन पनि सक्छौँ, ठुलो झ्याङ बनाउन पनि सक्छौँ र कटिङ गरेर बुसी बनाएर सानो बनाएर राख्न पनि सक्छौँ। हरेक सेप दिन सकिन्छ। अब हामीसँग आइडिया कति छ त्यो अनुसारको हुन्छ। यो चाहिँ ठुलो जान्छ। बगमबेलीलाई चाहिँ प्रुनिङ नगरेसम्म चाहिँ राम्रो फुल्दैन फुलेको फुलहरूलाई चाहिँ। अनि त्यो भएको भएर हामीले चाहिँ प्रुनिङ फुलिसकेपछि चाहिँ फुलेको भागलाई चाहिँ काटेर फ्याँक्नु पर्ने हुन्छ। र मिटी सोइलहरू मैले भनिहालेँ तपाईँहरूलाई कसरी बनाउने भनेर। र मैले चाहिँ जहिले पनि केराको भिजाएर र प्याजको पत्ताहरूको हाल्ने गर्छु। अब गर्मी धेरै हुन्छ भने यो बगमबेलीलाई चाहिँ अर्को एउटा वेदरको कुरा गर्नु पर्दाखेरि चाहिँ वेदर चाहिँ एकदम गर्मी मन पराउँछ यसले। बगमबेलीले चाहिँ एकदम गर्मीमा पनि यो डाइजेस्ट हुन्छ जाडोमा भन्दाखेरि पनि। र यसलाई चाहिँ 6देखि 4, 5, 4देखि 6 घन्टासम्मको घाममा चाहिँ राखिदिनुपर्छ। र यसको चाहिँ अलिकति सेडी एरिया पनि हुनुपर्छ, धेरै घाम पनि होइन, 6 घन्टाको घाम, बाँकी चाहिँ सेडी एरिया हुनुपर्छ। अलिकति पात हरियो भएर राम्रो भयो भने चाहिँ यसले राम्रो ब्लुमिङ गर्नुलाई चाहिँ हेल्प गर्छ र पातले खानेकुरो बनाउने काम गर्छ। त्यो भएको भएर पात पनि इम्पोर्टेन्ट हुन्छ यसको लागि चाहिँ। र आजको लागि मेरो केयर टिप्सहरू बगमबेलीको कसरी सोइल मिट्टी बनाउने, कसरी प्रुनिङ गर्ने, कस्तो वेदर भनेर कस्तो वेदरमा ठिक हुन्छ भन्ने कुराहरू चाहिँ कसरी कटिङ गरेर गर्ने भन्ने कुराहरू चाहिँ सबै एउटै भिडियोमा मैले चाहिँ समावेश गरेको छु साथीहरू। र तपाईँहरूले यो सार्नु पनि सक्नुहुन्छ, योभन्दा अलिकति ठुलो स्टिक लिएर सार्नु होला। अबको यो बर्खाको सिजनमा सार्दाखेरि मजाले सर्छ, यतिखेर सार्नुभयो भने पनि हुन्छ। र आजको भिडियो चाहिँ मेरो यहाँसम्म रहेको छ साथीहरू। अब यसमा तपाईँहरूले चाहिँ फङ्गिसाइड पानी मिसाएर पनि यसरी लगाइदिनु सक्नुहुन्छ। पानी लगाउँदाखेरि चाहिँ सारेको दिन चाहिँ एकदम मजाले तलसम्म भिज्ने तरिकाले चाहिँ यसरी लगाइदिनु पर्ने हुन्छ, तलसम्म छपक्कै भिज्ने गरेर। र सारिसकेपछि एक दुई दिन सेडी एरियामा राखिदिनु होला र त्यसपछि चाहिँ घाममा राखिदिनु होला, किनभने फुल्ने फुलहरूलाई चाहिँ एकदम घाम मनपर्छ र घाम मन पर्यो भनेर फेरि धेरै घाममा पनि नराखिदिनु होला। 5-6 घन्टाको घाम भए चाहिँ इनफ हुन्छ बगमबेलीलाई पनि।
र आजको लागि चाहिँ तपाईहरुलाई मेरो बगमबेलीको रिपोर्टिङ केयर टिप्सहरुको भिडियो चाहिँ यहीँसम्म रहेको छ साथीहरु। Thank you for watching. र यदि मन पर्यो भनेदेखि साथीहरु लाइक सेयर सब्स्क्राइब पनि गरिदिनु होला है। साथीहरु समक्ष कतिपयलाई आउँछ र कतिपय नजान्नु भएको साथीहरुलाई केयर टिप्सको जानकारी पनि हुनेछ। ल thank you so much सबैजना साथीहरुलाई है त। Bye bye, see you. मेरो भिडियो बनाउँदा बनाउँदै राति भइसक्यो। Thank you, bye bye.